जुन ठाउँमा चाहिँ आगलागीको ठाउँमा पानीको सोर्स छैन भने अथवा चाहिँ गाडीबाट चाहिँ पानी ल्याउन चाहिँ सकिन्छ भने त्यहाँबाट हामी यसमा ल्यायो। अब यो पम्प भयो भने यो पम्पले चाहिँ अब यहाँ त दमकल आएन, अब दमकल यो घरको उतापट्टि आउँछ, आगलागी यहाँ भएको छ भने अब दमकलको होजले यसमा चाहिँ यहाँ ल्याएर पानी उसले दिन्छ, इनपुट यहाँबाट हुन्छ अनि त्यसपछि आउटपुट चाहिँ यहाँबाट हुन्छ।
यसलाई जोड्न मिल्यो।
हामी कन्टिन्युस उता दमकलको चाहिँ दमकल बाहिर बसेर पनि हामी दमकलको एक्सेस नहुने ठाउँमा चाहिँ यसरी पोखरीबाट गर्न सक्यो।
दमकल नभएको ठाउँमा पोखरीबाट पनि काम चलाउनु।
अब यो पोखरी त यो चलाउन थालेपछि त यसले त चाहिँ यो 30 सेकेन्डमा सकिहाल्छ, अनि उताबाट पानी चाहिँ इनपुट भइरहेको हुन्छ, यताबाट आउटपुट चाहिँ गर्छ।
डुबानको बेलामा चाहिँ यसबाट फाल्ने पनि हो।
अब यो डुबानमा चाहिँ हामीले फाल्छौँ पनि। अब यो
डिजल पम्प हो, पेट्रोल हो, पेट्रोल।
चाहिँ तोहात्सु जापानिज पम्प हो सर। यो चाहिँ एकदमै पावरफुल हाम्रो दमकलको जुन प्रेसर छ पेट्रोलको हो।
पेट्रोलबाट चल्ने कि डिजलबाट?
यो चाहिँ यसमा चाहिँ चारजनाले चाहिँ गर्छ। यसको चाहिँ डबल चाहिँ एकैचोटि दमकलको जस्तो अहिले हामी यसमा फिट गरिरहेको छौँ, डबल लाइन चाहिँ निकाल्न सक्छौँ हामी।
दुई ठाउँमा एउटा पानी आउटपुट दिनु मिल्यो, दुई ठाउँबाट आउटपुट दिनु मिल्यो होइन?
अब मिल्यो सर, यो एकदम प्रेसरमा यो चाहिँ दमकलको जुन प्रेसर हो त्यही प्रेसरमा यो चाहिँ पानी फाल्छ।
हामीसँग दुई चारवटा छ।
र यो चाहिँ अहिले चाहिँ एनडिआरएमएले चाहिँ सुरक्षा निकाय सबैलाई चाहिँ दिएको छ। हामीसँग पनि 5वटा 4-5वटा कतिवटा छ। यो स्मोक एक्जस्ट फ्यान चाहिँ आगलागी भएको ठाउँमा त पुरै धुवा हुन्छ। अब यसको चाहिँ नामै टाइफुन भनेर राखेको छ जापानिजले। यो चाहिँ हावा चाहिँ यहाँ बस्यो भने नजिकै बस्दाखेरि त मान्छे उडाउला छ, त्यस्तो हावा फाल्छ यसले। यसले चाहिँ स्मोकलाई चाहिँ डिस्पर्स गरिदिन्छ बाहिर।
बाहिर फालिदिने।
अब घरमा छ भने त्यहाँ लगेर राख्यो भने त्यसमा फालिदिन्छ, अथवा ठुलो चाहिँ हल नै छ भने पनि यसले चाहिँ एकदमसँग फाल्छ। अनि यसको एउटा चाहिँ राम्रो विशेषता पावर सोर्स चाहिँ यसको केही पनि छैन। यसलाई चाहिँ हामी फायर फाइटिङ गर्दा गर्दै त्यही पानीले गर्ने हो। यसमा चाहिँ दमकलबाट आएको जुन होस छ त्यो यसमा हाल्छौँ, अनि त्यसपछि आउटलेट जुन नोजलको छ त्यो यसमा जोड्छौँ, अनि त्यो पानीको आधारमा त्यही पानीले यसलाई चलाउँछ। हामी वान एट अ टाइम त्यही पानीले फायर फाइटिङ पनि गर्छौँ, त्यही पानीले यसलाई हावाको काम पनि गर्छ। यसमा चाहिँ अरू चाहिँ केहीहरू जोड्न पर्दैन। यसलाई चाहिँ हामी एडजस्ट गरेर यसरी यसको एङ्गलहरू चाहिँ यसरी मिलाउन सकिन्छ। र अनि यो चाहिँ फेरि अनि यो चाहिँ एक ठाउँमा राखिरहनु पर्छ। यसरी हामी आवश्यकता अनुसार यसलाई चाहिँ मुभ गराएर यसरी लिएर जान्छ।
त्यहाँबाट पानी कताबाट झर्छ?
पानी एउटा चाहिँ यो इनपुट यताबाट आउटपुट
यहाँबाट झर्छ होइन? त्यो पानीको फोर्सले यो चल्ने भयो।
त्यही पानीले घट्टो जसरी चल्छ त्यही अनुसार गर्ने हो। अब यसमा चाहिँ हामी फेरि पानीलाई चाहिँ हजुर अब यसलाई चाहिँ हामी पानीको रेसियो पनि हामी घटाउनु बढाउनु सक्छौँ यसैबाट।
पानी जोडेर फोहोरा पनि हाल्न मिल्यो होइन त? बाहिर
अब यो पानी चाहिँ हामी पानी मिलाएर अब पानी हामीलाई कम चाहिरहेको छ, यो चलिरहनु पर्छ भने यसलाई चाहिँ हामी
टाइफुन रहेछ नाम।
एडजस्ट गरिदियौँ। यो ब्याकवर्ड स्ट्रेचर त अब हामीलाई अब थाहा भएकै भयो, कोल्याप्सिबल स्ट्रेचर भयो। हामीसँग ल्यान्डस्लाइडको लागि चाहिँ यो स्याक पाइलिङको लागि यो बोराहरू पनि राखिरहेको छौँ। यो चाहिँ बुटहरू पानीको लागि उसमा भइहाल्यो। अब यो चाहिँ सबै डिमान्डेड यो फायर एक्सटिङ्ग्विसर यो कमन भइहाल्यो। अब यो एउटा चाहिँ हामीसँग यो 75 केजीको हो। यो चाहिँ डिमान्डेडवाला यो फोम होइन सर, यो टिसिपी यो सेम हो। यो 75 केजी क्षमताको हो। यो चाहिँ will mounted छ। जस्तो अलिक ठुलो पेट्रोल पम्पहरू यस्तोमा आग लागि भयो भने हामी यो गाडीमा हालेर लिएर गएर बुढाउन पनि सक्छौँ। यो सबै चल्छ। अब यसमा चाहिँ यिनीहरू चाहिँ प्रेसर स्टोर नाइट्रोजन ग्यास यसमा प्रेसर गरिया हुन्छ। यो अब 9 केजीमा चाहिँ हामीले 5 केजी प्रयोग गऱ्यौँ भने 4 केजी खेर गयो। अब यसमा चाहिँ यो CO2ले प्रेसर गर्ने हो। CO2ले हामीलाई जति चाहिन्छ यो CO2 खोलेपछि यसमा जान्छ। र यो चलाउनु चाहिँ दुईजना चाहियो, एकजनाले यो यसमा चलाउँछ, एकजना यताउता।
खोलेर देखाइदिनु।
अब त्यो चलाउने मान्छे चाहिँ त्यहाँ हुन्छ। अब यसको चाहिँ यो CO2 यसमा छ। CO2 यहाँबाट खोलेपछि उसले के थिच्छ त त्यो हामी अब अहिले गर्छौँ। ड्राई डेमोमा त हामी खोल्दैनौँ। त्यहाँ यहाँ खोलिसकेपछि यहाँबाट त्यहाँ पाउडर आएपछि मैले हेर्छु त्यहाँ कतिको प्रेसर भयो, त्यो अनुसार यो पुरै खोलिदिनु हुँदैन। आवश्यकता अनुसार एउटा हातले यहाँ समात्यो, यो गरिसकेपछि अनि पुग्यो भनिसकेपछि अनि त्यसपछि यसलाई यो अब यो यहाँ बन्द हुन्छ। यहाँ जुन बचेको हावा छ त्यो हावालाई चाहिँ यहाँबाट यसरी
रिलिज।
यो प्रेसर रिलिज गरिदियो। अनि यो चाहिँ अब 75 थियो, 25 हामीले प्रयोग गऱ्यौँ, अब 50 बचेको थियो, 50 यहाँ राख्यो, अर्को चाहिँ नेक्स्ट टाइम फेरि हामी प्रयोग गर्छौँ।
फेरि चलाउनु मिल्यो।
यो चाहिँ त्यस्तो खालको। अब यो कङ्क्रिट कटर ढलान काट्दाखेरि चाहिँ हाम्रो यो अर्बन सर्च एन्ड रेस्क्युको लागि काम गर्ने टुल्स भयो यो। अर्को यो कङ्क्रिट ब्रेकर, यो त सरहरूसँग पनि छँदै नै छ यो। यो चेनसहरू चाहिँ चेनसको चाहिँ हामी अलिक भेराइटी छ हामीसँग। 8 इन्चीदेखि त्यस्तो छ, 8 इन्चीदेखि 24 इन्चीसम्म छ। अर्को एउटा राम्रो विशेषता चाहिँ हामीसँग यो ब्याट्री अपरेटेड हो।
अब यो चाहिँ हामी जुनसुकै ठाउँमा जहाँ गएर पनि गर्न सक्छौँ। ह्यान्डहेल्डवाला चाहिँ पोर्टेबल छ, यो चाहिँ चार्जेबल हो। त्यसले यो चाहिँ अब चार्जेबल भनेको एउटा सर्टेन टाइम पिरियडमा हाम्रो चाहिँ रेस्क्युको लागि काम गर्ने हो। अब मेलै लाएर काम गर्न त मिल्दैन। र यो चाहिँ हामीसँग यो सबै भेराइटीमा छ, यो 8देखि 24 इन्चसम्मको। अब यो यिनीहरू चाहिँ ग्यासोलिन भयो दुईवटा, अब यो तिनवटा चाहिँ हाम्रो ग्यासोलिन भयो, अरू चाहिँ ब्याट्री अपरेटेड छ। यसमा चाहिँ अर्को हामीले त्यो उ ल्याएनौँ, त्यो ब्याट्री अपरेटेडवाला थियो नि हामीले उसमा काट्ने। अहिले चाहिँ हामी जस्तो तारहरू काटिरहेको छौँ नि, त्यो चाहिँ यत्रो छ, त्यो 1.5 केजी, 1देखि 1.5 केजीको वेटमा छ, ब्याट्री अपरेटेड हो। त्यो चाहिँ हाम्रो झन् 3-4 घन्टासम्म चाहिँ एउटै ब्याट्रीले पुग्छ। त्यो चाहिँ भर्याङ चढेर हामी अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ डिवाल्ट भन्ने कम्पनीको छ, राम्रो छ सर। अब यो चाहिँ अरू सबै कमन नै भइहाल्यो सर। यो साबेल, पिक, ह्यामर, बल, यो बोल्ट कटरहरू। यसमा चाहिँ यो ड्रिलिङ ह्यामर, यो ड्रिलिङ ह्यामर चाहिँ त्योभन्दा यो एउटा चाहिँ हाम्रो प्वाल गर्नको लागि चाहिँ यो ड्रिलिङ ह्यामरमा चाहिँ यो डिफ्रेन्ट टाइपको चिजलहरू हुन्छ। हामीले चाहिँ प्वाल गर्नुपर्छ, जस्तो सर्च एन्ड रेस्क्युमा चाहिँ ब्रेचिङ ब्रेकिङ, त्यो ब्रिचिङ ब्रेकिङ गर्छौँ नि, त्यसमा चाहिँ अब जस्तो मान्छे त्यहाँभित्र छ भनेर त्यो स्ट्रक्चरभित्र मान्छे उ भयो भने यसलाई चाहिँ हामीले त्यहाँ होल्ड गरिदियो भने त्यहाँबाट अक्सिजन जाने अथवा चाहिँ खाना जाने अथवा चाहिँ क्यामेराहरू चाहिँ छिराउने त्यसको गतिविधि हेर्नलाई त्यसको लागि चाहिँ यो चाहिँ हामीसँग अलिक फरक, त्योभन्दा यो फरक खालको एउटा टुल्स छ।
यस्तो किसिमको रोटरी गर्नेवाला हुन्छ नि चिसो
चिजल यो रोटरी होइन, ह्यामरिङ हो।
त्यो त यसले मात्रै गर्ने
ह्यामरिङ हो।
यो ह्यामरिङ गरेरै छिराउने हो। रोटरीवाला अर्को हुन्छ, यो रोटरीवाला चाहिँ कमन हो, यो चाहिँ ह्यामरिङवाला हो।
होइन। यसमा चिसो चेन्ज गऱ्यो भने त्यो रोटरी पनि गर्नु मिल्छ।
होइन, यो त्यो रोटरीवाला त कमन नै भयो, त्यो कमन खालको चाहिँ उसमै चाहिँ घुमेर गर्ने होइन, त्यसमा चाहिँ डायमन्ड हुन्छ त्यो घुम्नेमा। यो चाहिँ छुट्टै खालको हो। यसले चाहिँ यहाँ यसरी राखेर दुईचोटि चाहिँ घुचुक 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 गरेपछि ठ्याक्कै छिराउँछ। यो अलिक फरक खालको छ।
यो चाहिँ देखाउँदै म्यानुअल हाइड्रोलिक यो
यो म्यानुअल हो। यो पनि एकदमै राम्रो टुल्स सरको आँखा गएको यो राम्रो चिज हो। यो चाहिँ एकदमै राम्रो चिज छ सर। एकछिन यता सानो त्यो र यो हाइड्रोलिक, यो म्यानुअल हो सर।
हाइड्रोलिक त्यो पनि म्यानुअल रहेछ कि त्यो
यो तल झऱ्यो सर होइन, यो तिनचोटि चारचोटिमा यो च्याक्कै जान्छ, केही गर्नु
यता यता
है।
आफै निक्ल्यो। हजुर, तपाईँको पावर कतिको लागिरहेको छ? पावर लागेको छैन नि, त्यो त हाइड्रोलिक हातमा पावर लागेको छैन नि।
पर्दैन, हातले मजाले जान्छ। ल छैन।
सामान इजिली चाहिँ
अब यो भयो, अब फेरि यसलाई यसो खोलिदिएपछि यो गएर बस्छ। यो हाइड्रोलिक कटर हो।
यो त चाहिने रहेछ।
राम्रो चिज रहेछ कि।
यो चाहिँ एकदम हाम्रो इमर्जेन्सी चाहिँ त्यो इन्ट्री टुल्सको लागि चाहिँ एकदम राम्रो छ। जस्तो घरमा भित्र घरमा आगो लागेको छ, घर मान्छे छैन, ताला लागेको छ, त्यो बेला बोल्ट कटर काट्न ओर्नको लागि चाहिँ एकदम राम्रो छ।
चाबी फोड्नलाई भयो, चाबी फोड्न भयो, ड्रिलहरू काट्नलाई भयो।
यसले 16 mmसम्मको राम्ररी काट्छ। यो 16 mmसम्म, यो अब यो अहिले हामीले काटेको 9 mm हो, 16 mmसम्म चाहिँ यसले राम्रोसँग काट्छ।
महँगो चिज हो।
अर्को चाहिँ यो हामीसँग चाहिँ यो जति पनि टुल्सहरू छ धेरै चाहिँ अब कोही ग्यासोलिन छ, कोही ब्याट्री अपरेटेड छ, अब कोही चाहिँ त्यो करेन्टवाला छ। जस्तो अब यो करेन्टको भयो भने त्यो बेलामा चाहिँ अब घरमा करेन्ट छैन भने यो चाहिँ हाम्रो यो पोर्टेबल किसिमको जेनेरेटर भयो। यो फरक क्षमताको छ, यसको र यसको। यो चाहिँ पेट्रोलबाट चल्ने हो, यो फेरि साइलेन्ट पावर हो, यो आवाज पनि दिँदैन, साइलेन्ट पावरको यसबाट करेन्ट निक्लिन्छ, त्यसपछि हाम्रो टुल्सहरू चाहिँ चल्छ। अब यो अर्को चाहिँ यो पनि सेम हो, तर यो चाहिँ अब कमन खालको छ, यो चाहिँ अलि राम्रो खालको होन्डाको साइलेन्ट पावरवाला हो। यसकोमा चाहिँ अलिकति डेन्जर चिज चाहिँ के छ भने यो अब 700 बारमा चाहिँ यसको प्रेसराइज हुन्छ। अनि यसको चाहिँ यो हाइड्रोलिक त्यो इन्जेक्सन इन्जुरी भन्छ, यो काहीँ ब्रस्ट भयो अथवा चाहिँ लिक भएर भयो भने यो शरीर पुरै पेनेट्रेट गरिदिन्छ, 700 बारमा हुन्छ। अनि त्यो एकदम पिन होल मात्रै हुन्छ, अथवा काहीँ उसमा पऱ्यो भने मसल चाहिँ सुरुमा केही पनि थाहा हुँदैन, 2-4 दिनपछि त्यो भित्र पुयाएर चाहिँ दिन्छ। त्यसले गर्दा त्यो हाइड्रोलिक इन्जेक्सन इन्जुरी चाहिँ एकदमै डेन्जर।
त्यति प्रेसर हुन्छ यसमा,
यो 700 बार भनेपछि हाम्रो 8 बारमा त हामी दमकलको चाहिँ त्यो पानी हाल्छौँ, यो चाहिँ 700 बारमा चाहिँ यसको फुल प्रेसरमा अब त्यो त्यसको आधा मात्रै गऱ्यो, त्योभन्दा अलिकति गऱ्यो भने पनि 400 बार करिब त हुन्छ।
पानी फाल्छ।
अनि त्यसको निक्लिँदाखेरि चाहिँ पिन जस्तो भएर चाहिँ सियोको टुप्पो जस्तो ऊ आउँछ, त्यो यहाँबाट छिर्यो भने यता निकालिदिन्छ। अनि त्यसले चाहिँ भित्रको मसलहरू खाइदिन्छ। अनि केही समयपछि चाहिँ त्यो उसलाई त्यो मसलहरू मासुहरू भित्रभित्र कुहियाउँछ। अनि त्यो चाहिँ त्यस्तो भएको कुरो चाहिँ हस्पिटलमा गएर पनि मेरो हाइड्रोलिक इन्जेक्सन इन्जुरी भएको भनेर डक्टरलाई भनेन भने त्यो ट्रिटमेन्ट नै हुँदैन। त्यसले गर्दा यो चाहिँ एकदम हेर्दाखेरि चाहिँ अब हामीलाई त्यो याद गर्ने भएन, तर अलिक सिरियस केस छ यो काम चाहिँ। अब यो हाइड्रो यो एक्सपर्टले चाहिँ एक्सपर्ट भन्नाले अब अन्डर ट्रेनिङ भएको मान्छेले मात्र गर्नु पऱ्यो।
एक्सपर्टले मात्र चलाउनु पऱ्यो, यो एक्सपर्टले ह्यान्डल गर्नु पऱ्यो।
यो ह्यान्डल गर्दाखेरि पनि अघि नै यो थोरै प्रेसर कमाउँदाखेरि झट्का दियो नि। अनि यसको अब यो त्यो प्रोसिजरहरूको अनि यो चलाउँदाखेरि चाहिँ अब हामी आफू बिचमा बसेर चाहिँ गऱ्यो भने यो यता चलाइरहेको छ बिचमा भने हामी आफैलाई चाहिँ टुल्स चाहिँ च्यापिदिन सक्छ। अलिकति अब चाहिँ एसओपी नसिकिकन त चलाउनु त मिल्दैन। अब यो अरू चाहिँ सेम नै हो सर। अब यसमा चाहिँ यो ल्याडरहरूमा चाहिँ हामीसँग चाहिँ त्यो 105 ल्याडरहरू छ। आज त्यो 105 चाहिँ ल्याएन, हामी यो नर्मल ल्याडर ल्याएको छौँ। अर्को चाहिँ यो एससिबिए सेटहरू छ। अब यो एससिबिए सेट अब यो यिनीहरू चाहिँ हामीसँग पर्याप्त छ। तर अहिले अलिकति समस्या चाहिँ एउटा कम्प्रेसरमा चाहिँ हाम्रो समस्या आइरहेको छ, कम्प्रेसर छैन, नत्र धुवाको जानको लागि तर कम्प्रेसर चाहिँ छैन, हामीसँग सबै छ।
धुवामा होइन त, जहाँ धुवा हुन्छ त्यो ठाउँ गर्ने।
तर यो भर्ने कम्प्रेसर उहाँ रामेटीमा बसिरहेको छ, तर अब त्यो सामान्य उसले गर्दाखेरि त्यो बिग्रिएर बसिरहेको छ। त्यसले गर्दाखेरि यो जस्तै हिजै त्यहाँ जत्रो धुवा भयो नि त्यो स्मोकमा हामी इन्टर गर्न सकेनौँ यो यसको कारणले। त्यसले गर्दा यो चाहिँ त्यसलाई चाहिँ हामीले तुरुन्त बनाएन भने चाहिँ यो फेरि अन्त पनि यो खासै यो फ्रेस एयर भर्नेहरू छैन। त्यो फ्रेस एयर चाहिँ जहाँ पाए त्यहीँ भरेर पनि हुँदैन, किनभने त्यो मान्छेले हामीले खानुपर्ने हावा हो। यो एकदम राम्रो बोटको सर, यो रोजेनबर्गको
फायर बुट होइन यो?
फायर बुटको यो रोजेनबर्ग भनेको वर्ल्डको चाहिँ 7-8वटा कम्पनीहरू मध्येको टप 1 हो।
विपदको बेलामा हामी के कस्तो तयारी अवस्थामा छौँ र हाम्रो समन्वय के कस्तो हुन्छ भन्ने विषयमा चाहिँ हामीले दुई तीन चरणै हाम्रो चाहिँ सशस्त्र प्रहरीको चाहिँ डिएसआरको हामीले अफिसमा केही छलफल गरेका थियौँ, त्यस्तै हिजो पनि छलफल गरेका थियौँ र हामी समन्वयात्मक ढङ्गले कसरी जान सक्छौँ र हामीसँग के के छन् त, त्यसका तयारीका टुल्स एन्ड इक्विपमेन्ट्सहरू के के छन् त भन्ने विषयमा हामीसँग भएको चिजहरू त्यसको चिनारीको लागि त्यसको हामीसँग भएका चाहिँ रिसोर्सेसहरूलाई चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ र हामीले सँगै जाँदाखेरि समन्वयात्मक ढङ्गले जानुपर्छ भन्ने विषयमा पनि हिजो छलफल भएको छ। र हामी अस्ति जुन मखनको घटना छ त्यसमा केही समन्वय नभएको कारणले गर्दाखेरि हामीले चाहिँ एकजना वृद्ध आमालाई बचाउन सकेनौँ। त्यसको अनुभवलाई मध्यनजर गरेर हामीले चाहिँ अब कसरी समन्वयात्मक हिसाबले जाँदाखेरि चाहिँ हाम्रो एक आपसमा चाहिँ इन्फर्मेसनहरू सेयर गर्ने, हाम्रो कन्ट्रोल रुममा त्यस्तै अन्य चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको चाहिँ कन्ट्रोल रुमहरूमा आएका सूचनाहरू एक आपसमा चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्ने र सँगै समन्वयात्मक हिसाबले फिल्डमा जाने र चाहिने आवश्यक टुल्स इक्विपमेन्ट्सहरू चाहिँ लिएर जाने भन्ने हिसाबले चाहिँ हामीसँग भएका चिजहरू चाहिँ गऱ्यौँ। यसको लागि चाहिँ हामीलाई पोहोर साल चाहिँ भएको विपदको कुराले गर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका श्रद्धेय प्रमुखज्यूले चाहिँ मलाई निर्देशन दिनुभएको थियो र अब आउने बर्खामा कुनै किसिमको चाहिँ हामी कमी कमजोर नहोस् र त्यसको लागि पुरो तयारी गर्नु भन्ने मलाई स्पष्ट निर्देशन भएअनुसार हामीले केही सामानहरू हामीसँग स्टकमा भएको सामानहरू र हामीले नयाँ खरिद पनि गरेका छौँ, त्यसलाई चाहिँ अधिकतम रूपमा प्रयोग गर्ने र जनतालाई विपद परेको बेलामा चाहिँ हामी सबै जिम्मेवार निकायहरूले चाहिँ जनताको साथमा बसेर काम गर्ने र जनतालाई अनुभूति हुने गरी सुरक्षाको प्रत्याभूति दिनुपर्छ भन्ने विषयले हामी छलफलमा पनि बस्यौँ।